नमस्कार, म बबिता मादिन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको हेडलाइन्सबाट।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
UP General Store offers their customers complete set of home and office furniture.
निर्दलीय प्रार्थी बिनय तामाङले गरे चुनाव घोषणा पत्र सार्वजनिक। विमलपन्थी मोर्चा नेता सुरज सुब्बा पक्राउ। कम्युनिस्ट नेता सिताराम येचुरी माथि गरियो मुकदमा दर्ता। सिलिगुडी प्रिमियर लिग आजदेखि सुरुवात। अब समाचार विस्तृतमा। दार्जिलिङ विधानसभा आसनबाट तृणमूल कंग्रेस अनि गोजमुमोका संयुक्त निर्दलीय उम्मेद्वार बिनय तामाङले आफ्नो चुनावी घोषणापत्र जारी गरे। दार्जिलिङको एउटा होटलमा आयोजित कार्यक्रममा निर्दलीय रूपमा चुनाव लडिरहेको बिनय तामाङले आगामी 2 वर्षको कार्यकालका पूरा विवरण घोषणापत्रको माध्यमद्वारा प्रस्तुत गरे।
तिनले पर्जापट्टा समस्याका समाधान उनको शीर्ष प्राथमिकता रहेको बताउँदै आगामी 2 वर्षमा 31वटा मुद्दाहरूमाथि विशेष रूपले ध्यान दिने साथै टी गार्डन समस्याको समाधान, दार्जिलिङ हिल्सका 8वटा ब्लकहरूलाई 12वटा ब्लकहरूमा विभाजित गर्नु, 2007 देखि लिएर 2011 बीचको इलेक्ट्रिक बिल माफ गर्नु, पहाडमा आन्दोलनको अवधि नपाएको चिया श्रमिकहरूको वेतन दिलाउनु, 2 स्तरीय पञ्चायत चुनाव गराउनु आदि प्रमुख प्राथमिकता रहेको बताए।
हामीले 31वटा विषयहरूलाई हामीले समाविष्ट गरेका छौँ यो चुनावी घोषणापत्रमा। अनि त्यो चुनावी घोषणापत्रमा 31वटा सबै राज्य सरकारसँग सम्बन्धित विषयवस्तु हो र यो पहाडको एकदमै जल्दो मल्दो समस्याहरूलाई लिएर नै हामीले गरेका छौँ। यदि हाम्रो समयमा टेन्योरमा यो हामीले सफल गर्न सक्षम भयौँ भने पहाडमा जुन एउटा पहाडलाई एउटा क्यान्सर रोगले ग्रस्त पहाडलाई हामीले धेरैभन्दा धेरै राहत दिन सक्छौँ। र एक नम्बरमै हामीले पर्जापट्टाको छ, दुई नम्बरमा मिनिमम वेज छ, त्यसमा एग्रिकल्चरको कुराहरू पनि छ, एडमिनिस्ट्रेटिभ सेटअपहरूको कुराहरू पनि छ, सम्पूर्ण पञ्चायतको चुनाव हुनुपर्छ भन्ने पनि छ र सम्पूर्ण कुरो सबै पक्षलाई सबै क्षेत्रलाई समेटेर जहाँनिर समस्या छ त्यो समस्याग्रस्त भएको क्षेत्रलाई समातेर 31वटा हामीले यहाँनिर घोषणापत्रमा हालिदिएका छौँ।
विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चाका नेता सुरज सुब्बालाई शनिबार राति पुलिसले पक्राउ गरिएको खबर प्राप्त भएको छ। पूर्वमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका महासचिव समेत रहिसकेको सुब्बा पछिल्लो गोर्खाल्यान्ड आन्दोलन अवधि हिंसात्मक घटनाहरूमा संलग्न रहेको आरोपमा 3 महिनाको जेल सजाय भोगिसकेका थिए भने केही महिना अघि मात्र जेलमुक्त बनेका थिए। प्रधाननगर थानाका पुलिसद्वारा हिजो राति 3 किलोग्राम गाँजासहित एकजना युवकलाई पक्राउ गरिएको छ। युवकको नाम तापस सरकार रहेको छ भने सोमबार तिनलाई सिलगढी अदालतमा उपस्थित गराइनेछ।
प्रधाननगर थानाबाट प्राप्त जानकारी अनुसार शनिबार सिलगढी जंक्शन इलाकाबाट उक्त आरोपीलाई पक्राउ गरिएको हो। युवक गाँजाको तस्करी गरेर कुचबिहारदेखि नदिया लगिरहेको साथै आरोपीसँग 3 किलो गाँजा रहेको पुलिस सूत्रबाट थाहा लागेको छ।
दार्जिलिङको 26 नम्बर वार्डका नवज्योतिग्राम इडन कम्पाउन्डमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अर्थात् जीटीए को प्रशासनिक बोर्डको चेयरम्यान अनित थापालाई भव्य स्वागत जनाइयो।
आज दार्जिलिङ विधानसभा उपचुनावको प्रचारका सिलसिलामा थापा यहाँ आइपुगेका थिए भने उनीसँग गोजमुमो नेता जैद खान, दिनेश गुरुङ लगायत धेरै संख्यामा गोजमुमोका नेता तथा समर्थकहरू सामेल थिए।
कालचिनी खण्डको विभिन्न ठाउँहरू कालचिनी, मेचपाडा, राजाभातखावा र दलसिङपाडामा आर्ट अफ लिभिङको विशेष पहल र सिलगढी ग्रेटर लायन्स I हस्पिटलको सहयोगितामा आज निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको जानकारी आर्ट अफ लिभिङ YLPT स्वयंसेवक तथा क्याम्प संयोजिका सुधा राईले दिएकी छिन्।
तिनले आज एकैसाथ यसरी कालचिनी खण्डको 4वटा भिन्न भिन्न ठाउँमा सम्पन्न आँखा जाँच शिविरमा प्राय 250 भन्दा अधिक आँखा रोगीहरूको जाँच भएको साथै हाल बच्चादेखि वयस्क औ वृद्धसम्मका मानिसहरूमा आँखाको समस्या उत्पन्न भइरहेकोले नै यो शिविर सम्पन्न गर्ने आर्ट अफ लिभिङ YLTP Alipurduar जिल्ला सभापति राजकुमार लामाले पहल गरेकोले सिलगढी ग्रेटर लायन्स I हस्पिटलको सहयोगितामा रहेको जनाएकी छिन्।
सिलगढी मेडापग्राम 2 नम्बर ग्राम पञ्चायत इलाकाका एक युवकले नोकरीको नाममा पैसा लिएर नफर्काएको आरोपमा श्यामल चक्रवर्ती नामक एक व्यक्तिको नाममा ग्राम पञ्चायतको उपप्रधान समक्ष उजुरी गरेको जानकारी पाएको छ।
युवकले आरोप लगाए अनुसार त्यसै क्षेत्रमा बस्ने श्यामल चक्रवर्ती नामक एकजना व्यक्तिले उसको भाइलाई नोकरीमा लगाइदिन्छु भनेर 1.5 लाख रुपियाँ लिएका थिए, तर तिनको भाइलाई नोकरी नदिएपछि रुपियाँ फर्काइ माग्दा उल्टा धम्की दिइरहेको तिनले बताए। यसै सन्दर्भमा बेडाग्राम 2 नम्बर ग्राम पञ्चायतको उपप्रधान निर्मल बर्मनले श्यामल चक्रवर्ती नामक व्यक्ति पहिला राजनीतिक दलसँग जोडिएको र वर्तमान बारे थाहा नभएको बताउँदै सम्बन्धित विषयमा उचित छानबिन गर्ने बताएका छन् भने अर्कोतर्फ श्यामल चक्रवर्तीले व्यक्तिगत कारणले पैसा लिएको, त्यसपछि अनलाइनको माध्यमबाट फर्काएको बताएका छन्।
বিষয়টা হচ্ছে যে দেখুন, আমি এমন কোনো ক্ষমতাবান কোনো পদে আমি নেই যে আমি কাউকে চাকরি দিতে পারি এবং চাকরি দেওয়ার নাম করে আমি টাকা নিব। আর যিনি অভিযোগটা করেছেন তিনি একজন আধিকারিক, হ্যাঁ, রাজ্য সরকারের একজন পদস্থ আধিকারিক। তিনি তার মস্তিষ্ক বিকৃত, আমি বলবো যে উনি এইভাবে আমাকে টাকা দেবেন কেন? হ্যাঁ, উনি একজন সরকারি পদে কর্মরত থেকে, আর ওনার কাছে আমি ব্যক্তিগত কাজের জন্য টাকা নিয়েছি, সেটা রিসিভ করা আছে। আমি ওনার টাকা সব শোধ করে দিয়েছি এবং আমার কাছে রিসিভ কপিগুলো আছে। আমাকে ফাঁসানোর চেষ্টা করা হচ্ছে, যেহেতু আমি দীর্ঘদিন ধরে এখন কোনো রাজনৈতিক কর্মসূচিতে আমি সক্রিয়ভাবে কাজ করছি না এবং অনেকে ভাবছে যে আমি হয়তো কোনো দলে যেতে পারি, তাই আমাকে মিথ্যা মামলায় ফাঁসিয়ে আমাকে কলঙ্কিত করার একটা প্রচেষ্টা মাত্র।
योग गुरु बाबा रामदेव लगायत कतिपय साधु सन्तहरूले कोतवाली हरिद्वार पुलिसलाई कम्युनिस्ट नेता सीताराम येचुरीले महाभारत जस्तो ग्रन्थलाई हिंसाले भरिएको ग्रन्थ भनेर हिन्दूहरूलाई हिंसक तथा क्रूर भनी शत्रुता फैलाएर साम्प्रदायिक सौहार्द बिगार्ने वक्तव्य दिएको आरोप लगाएका छन्।
सम्बन्धित विषयलाई गम्भीरतापूर्वक लिँदै कोतवाली हरिद्वार पुलिसले सीताराम येचुरीमाथि 153 आइपिसी अन्तर्गत धार्मिक उन्माद फैलाएको आरोपमा मुकदमा दर्ता गरेको छ।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि अब बाँकी रहल समाचार।
जलपाइगुडीमा आइतबार बिहान सीपीआइएमको जलपाइगुडी जिल्ला कार्यालयमा कार्ल मार्क्सको जन्मजयन्ती पालन गरियो। यस अवसरमा सीपीआइएमका वरिष्ठ नेतागण तथा पार्टीका अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। स्वच्छ भारत अभियान अन्तर्गत सिलगढी गेट बजार 6 नम्बर मण्डलको तर्फबाट आज बिहान बजार इलाकामा झाडु लगाएर सफाई अभियान चलाइयो। भाजपा कार्यकर्ताहरू सामेल रहेको यस अभियानमा दर्जनौं मण्डल कार्यकर्ताहरूले स्थानीय मानिसहरूलाई इलाकामा साफसुग्घर बनाइराख्ने आह्वान गरे।
6 नम्बर मण्डल अध्यक्ष काजल विश्व शर्माले मोदीजीको सपना स्वच्छ भारत रहेको जसलाई युवा पिँढीले साकार गर्ने कार्य सुरु गरिदिएको बताइन्। तिनले भारतको उज्जवल भविष्यको सपना बिना स्वच्छ भारत पूरा हुन नसक्ने, त्यसैले साफ सफाई जरुरी रहेको बताइन्।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्राम पञ्चायतको दुर्गम मानिने बतासे गाउँका दुईवटा स्वनिर्भर संस्थाहरू टाँसी डिले अनि हिमालयनको आयोजनामा तथा गैर सरकारी संस्थानको सहयोगमा आज एक दिने आँखा जाँच शिविरको आयोजना गरिएको थियो।
स्थानीय अप्पर बतासेमा भएको शिविरमा कलकत्ताबाट आएका डाक्टर आलोक मण्डल तथा उनको सहयोगी जिना राईले लगभग 42 जना स्थानीय आँखा बिमारीहरूलाई परीक्षण गरेपछि औषधिहरू वितरण गरिएको थियो भने मोतियाबिन्दु जस्तो रोगको निम्ति निशुल्क अपरेसन गर्ने प्रबन्ध मिलाइएको थियो।
पोखरीबुङ नागरी समष्टि अन्तर्गत पोखरीबुङ बजारमा जनआन्दोलन पार्टीले सन्तोष बान्ताओको अध्यक्षतामा चुनावी पथसभा सम्पन्न गर्यो। मुख्य वक्ताको रूपमा उपस्थित अमर लामाले पार्टी स्थापनाको औचित्यमाथि बोल्दै गोर्खाल्यान्ड गठनको माग लिएर उदय भएको जनआन्दोलन पार्टीले यसबारे विशेष पहल गर्दै आएको बताए।
तथापि विधानसभा चुनावमा गोर्खाल्यान्डको इस्यु सान्दर्भिक नरहेको ठहर गर्दै तिनले आफू चिया श्रमिकहरूको हक र हितको निम्ति वकालत गर्न तयार रहेको बताए। सभामा सचिव नयन प्रधान, ट्रेड युनियनका आरसी गिरी, रुदन छेत्री, युवा सचिव भूपेन्द्र राई, विशाल राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो।
कालेबुङ छिबो ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युटमा आयोजित 2 दिवसीय ताइक्वान्डो कार्यशाला आइतबार समाप्त भयो। कार्यशालामा संस्थानका विद्यार्थीहरूलाई कोरियाबाट आएका ग्रान्ड मास्टर चाङ सियोङदोङले ताइक्वान्डो र ह्याप्किडोबारे तकनिकी ज्ञान प्रदान गरेका छन्। कार्यशालाबारे डाक्टर एस सिटलिङले विस्तृत जानकारी जनाएका छन्। प्राणघातक ब्लड क्यान्सर रोगसित जीवनको लडाईँ लडिरहेकी वन्दना सुब्बालाई आर्थिक सहयोग सङ्ग्रह गर्ने महत उद्देश्य लिएर म्याराथन म्यान अफ सिक्किम नामले चिनिने अमर सुब्बा र उनको टोलीले आज पूर्व जिल्लाको सिङतामदेखि राजधानी गान्तोकसम्म च्यारिटी रन गरे।
चर्को घाममा यसरी सिङतामदेखि गान्तोकको एमजी मार्गसम्म करिब 27 किलोमिटर दौड लगाउनेहरूमा सिक्किमका राष्ट्रिय फुटबल खेलाडी सन्जु प्रधान, साथै आइएसएल खेलाडी विकास जैरू, अर्का प्रख्यात फुटबल खेलाडी ओङछिरिङ लेप्चा र पूर्व मिस्टर सिक्किम अरुण गुरुङ, साथै 2019का मिस्टर सिक्किम विशाल छेत्री पनि रहेका थिए भने दौडको अन्तिम चरणमा गान्तोक नगर निगमका मेयर शक्ति सिंह चौधरीले पनि सहभागिता जनाएका थिए। लिम्का बुक अफ रेकर्डमा नाम दर्ता गरिसकेका लामो दूरीका धावक अमर सुब्बाले यसरी कसैको सहयोगको निम्ति च्यारिटी रन गरेको यो पहिलोपल्ट होइन। यसअघि पनि उनले यस्ता च्यारिटी रनहरू गरिसकेका छन् भने कुनै पनि आपद तथा कसैलाई सहयोग गर्न परेको खण्डमा सिक्किमे समाज जहिले पनि अघि आउने गरेको भन्दै आज पनि बाटो बाटोमा जुन प्रकारको सहयोग प्राप्त भयो त्यसले आफूलाई धेरै खुसी भएको तिनले बताएका छन्।
यो हाम्रो उद्देश्य चाहिँ के छ भने अब मेन अब अर्गनाइजर जो हाम्रो वन्दना लिम्बू बहिनीको जुन चाहिँ उसको च्यारिटी रनको लागि हामीले जुन चाहिँ रन गरे आज, र यो एउटा हाम्रो लागि अलिकति मुस्किलै काम थियो, किनभने म्याराथन हामी एउटा स्पोर्ट्स पर्सन भएको कारणले गर्दा म्याराथन कहिले पनि यसरी रन गरेको थिएन। तर हामीले दिलले नै चाहेर हामीले गर्नैपर्छ कुछ हाम्रो बहिनीको लागि, not only बहिनीको लागि, आउँदो भावी पिँढी जुन चाहिँ हाम्रो जेनेरेसनहरूको लागि एउटा इक्जाम्पल सेट गर्नुपर्छ भनेर हामीले सिङतामदेखि नै हामीले रन सुरु गऱ्यौँ। र यो रन चाहिँ गर्दाखेरि मैले यति साह्रो एउटा पोजिटिभ रेस्पोन्स पाएँ कि हाम्रो सोसाइटीमा पनि यस्तो मान्छेहरू पनि रहेछ कि जसले चाहिँ हाम्रो सिक्किमको आफन्त नभए पनि अरूको नानीहरूलाई, अरूको कसैलाई पनि केही पर्दा पनि हामीले यस्तो युनिटी देखाएर यस्तो सपोर्ट गर्दैछ भने यो चाहिँ हाम्रो लागि एउटा धेरै ठुलो कुरा हो र पोजिटिभ प्लस पोइन्ट भयो। किनभने बाटोमा पनि हामी जब रन गर्दै थियौँ तब पनि त्यहाँको एनजिओसहरूले, त्यहाँको सोसाइटीहरूले हामीलाई धेरै राम्रोसँग welcome गर्यो र यो कुरा चाहिँ हाम्रो लागि धेरै राम्रो प्लस पोइन्ट भएर जान्छ र आउँदो जेनेरेसनको लागि पनि धेरै राम्रो भएर जान्छ।
सिलिगुडी प्रिमियर लिगको तेस्रो एडिसनको सुरुवात सालुगढा स्थित खेल मैदानमा पीआईएस एक्जिक्युटिभ अधिकारी भास्कर गोस्वामीको प्रमुख आतिथ्यमा आज उद्घाटन गरियो। उद्घाटन समारोहको दिन पहिलो खेल सिलगढी रोयल एफसी बनाम कालिम्पोङ रोयल एफसी बीच खेलियो। आजको लागि खबर यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।